लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। सोमसूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापस् पर्शे च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। दर्शकवृन्द, ज्योतिष अध्यात्मलाई हामी यहाँहरू समक्ष राख्ने गर्दछौँ या ज्योतिष र अध्यात्मको पक्षलाई, मतलाई यहाँहरू समक्ष हामी राख्ने गर्दछौँ। त्यसका साथै यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ या कार्यक्रम भविष्य दर्पणसँग जोडिन सक्नुहुन्छ ज्योतिषीय या आध्यात्मिक प्रश्नका साथ या खगोलीय ऊर्जाहरू या खगोलीय पिण्डहरूले तपाईँ हाम्रो शरीरमा, मस्तिष्कमा, चेतनामा पार्ने सकारात्मक र नकारात्मक प्रभाव या ऊर्जाले या ऊर्जालाई कसरी सन्तुलन मिलाउन सकिन्छ या ऊर्जाले कस्तो प्रकारको सकारात्मक या नकारात्मक प्रभाव पार्छ भन्नका लागि पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ र विभिन्न माध्यमबाट कार्यक्रम भविष्य दर्पणमा सहभागिता जनाउन सक्नुहुन्छ। यदि मोबाइलबाट यहाँहरू मोबाइल प्रयोग र गर्नुभएको छ या एन्ड्रोइड छ या एप्पल छ भने पनि यहाँहरूले मोबाइल एपबाट हाम्रो कार्यक्रम या हामीसँग जोडिन सक्नुहुन्छ। त्यसका लागि कान्तिपुर HD नामक एप डाउनलोड गरेर हामीसँग या कान्तिपुर टेलिभिजनको समग्र ज्ञानवर्धक र जानकारीमूलक प्रस्तुतिहरू हेरी या सहभागिता जनाउन सक्नुहुन्छ या हेरी आफ्नो ज्ञानको स्तरलाई बढाउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल जेठ महिनाको 4 गते रविबार, चन्द्रमाका आधारमा ज्येष्ठ कृष्ण पक्ष, षष्ठी तिथि, उत्तराषाढा नक्षत्र, शुक्ल योग रहेको छ। त्यस्तै गरेर करणमा गरकरण रहनेछ दिवा 2:49:49 तत्पश्चात वणिजकरण प्रारम्भ हुनेछ भने चन्द्रमा मकर राशिमा रहनेछन्। सूर्योदय प्रातः 5:15:25 भइसकेको छ भने सूर्यास्त साँझ 6:46:22 हुँदैछ। 18 मे 2025 रहेको छ आजको दिन र साताको प्रथम दिन पनि हो, पहिलो दिन पनि मानिन्छ आइतबारको दिनलाई या रविवारको दिनलाई। र हामीले यहाँहरू समक्ष साप्ताहिक राशिफल पनि लिएर आएका छौँ र साप्ताहिक राशिफल पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। साप्ताहिक राशिफल प्रस्तुत गर्नु पूर्व वास्तवमा राहु ग्रह के हो त? धेरै भ्रम छ राहुमा, राहुको ऊर्जामा धेरै भ्रम छ। आध्यात्मिक ज्योतिष शास्त्रले पनि यसको बारेमा बताएको छ। तर कसरी चिनिन्छ त राहुसँग सम्बन्धित ऊर्जालाई भने यो नकारात्मकताका आधारमा चिनिन्छ। प्रतिशतका हिसाबमा हामीले हेर्ने हो भने 70% नकारात्मक ऊर्जा छ राहुमा र बाँकी रहेको 30% भने सकारात्मक ऊर्जा छ राहुमा। र कस्तो अवस्थामा नकारात्मकता बढी हुन्छ या कस्तो अवस्थामा सकारात्मकता बढी हुन्छ, राहुको अवस्था के हुनु पर्यो हो? नवग्रह मध्येको छाया ग्रहका रूपमा चिनिन्छ या ज्योतिषशास्त्रले चिन्छ या अध्यात्मले चिन्छ राहु ग्रहलाई। छाया यो अर्थमा ग्रहण लागेको बेलामा देखिने जुन कालो छाया हो त्यसलाई पनि भनिन्छ राहु। वास्तवमै राहुको प्रभावलाई हामीले कसरी लिनुपर्ने हुन्छ त? त्यो ऊर्जालाई हामीले कसरी लिने या नकारात्मक बढी छ भने त्यसलाई सकारात्मकतामा रूपान्तरित गर्नलाई कस्ता प्रयासहरू, कस्ता कामहरू, कस्ता मन्त्रहरू जप गर्ने, साधना गर्ने, ऊर्जालाई कसरी परिवर्तन गर्ने, रूपान्तरित गर्ने भन्ने विषयहरू पनि हामी जोड्नेछौँ कार्यक्रमको बसाइमा। र दर्शकवृन्द, साताको पहिलो दिन रहेको हुनाले यहाँहरू समक्ष हामी साप्ताहिक राशिफल प्रस्तुत गर्न पूर्व साप्ताहिक राशिफल प्रस्तुत गर्नु पूर्व यो साता 82 साल जेठ महिनाको 4 गतेदेखि 10 गतेसम्म शनिबारसम्म पर्ने व्रत पर्वहरूका बारेमा यहाँहरू समक्ष राख्न चाहन्छु। र 5 गते सोमबार प्रदोष व्रतका साथसाथै 6 गते मङ्गलबार भौमाष्टमी व्रत परेको छ। भौमाष्टमी व्रतको महत्त्व छुट्टै छ। यो अत्यन्त शक्तिशाली दिन मानिन्छ यसलाई भने भूमिसँग सम्बन्धित कर्महरू उक्त दिन वर्जित हुन्छन्, जस्तो कृषि कर्म खनजोत गर्न मिल्दैन भन्ने छ शास्त्रीय मत। तर भौमाष्टमी विशेष गरेर गणेशजीको या आफ्नो चेतनाको स्तरलाई अझ बढाउने हो भने यो दिनको व्रत लिने या यो दिन शुद्ध आहार गरी गणेशजीको आराधना गर्ने, गणेश सहस्रमा नाम पाठ गर्ने, दुव अर्पण गर्नाले चेतनाको स्तरलाई बढाउन सकिन्छ। त्यसका साथै गोरखकाली पूजा पनि परेको छ उक्त दिन। 9 गते शुक्रबार अपरा एकादशी व्रतका साथसाथै युग कवि सिद्धिचरण श्रेष्ठ जन्म जयन्ती पनि परेको छ उक्त दिन। 10 गते शनिबार 10 गते प्रदोष व्रत रहेको छ। र त्यस्तै गरेर दर्शकवृन्द लागौँ मेष राशितर्फ। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहनेछ त? समग्रमा साताको सुरुवात सकारात्मक ऊर्जाका साथ आरम्भ हुनेछ भने तपाईको केही महत्त्वपूर्ण कार्य सफल हुनेछन्। त्यसका साथै दैनिक कार्यबाट आर्थिक लाभ हुनेछ। मान्यजनको सहयोगले अर्थोपार्जनका क्षेत्र सबल बन्नेछन् भने स्थान परिवर्तनले दुविधा बढ्ने देखिन्छ। साताको अन्त्यमा मान्यजन आफन्त र मित्रको सहयोगले विघ्न बाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने समय पनि रहनेछ। मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्नेछ। प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुनेछ भने राजनीतिक अन्योलताको भने अन्त्य हुने सम्भावना देखिनेछ। यो साता आत्मविश्वासका साथ गरेका कार्यहरू सफल बन्ने समय रहनेछ मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। साताको प्रारम्भमा व्यक्तित्व विकास सम्बन्धी कार्यहरू सफल बन्नेछन्, जसले गर्दा मान्यजनको मन जित्न सफल भइनेछ। विरोधीहरू सहयोगी बन्नेछन् भने बुधबारदेखि चुनौतीपूर्ण कार्यको जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। अरूको विश्वास गर्नाले कार्यगत झन्झट आउन सक्छ भने पारिवारिक असमझदारीको अन्त्य हुने समय पनि रहनेछ। यो साता अध्ययन अध्यापनरत व्यक्तिहरूका लागि भने त्यति शुभ नरहन सक्ने देखिन्छ। खेल तथा मनोरञ्जनले गर्दा मनोरञ्जनमा ध्यान जानाले अध्ययनप्रति केही रोकावट आउन सक्छ। तपाईको प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू भने प्रशस्तै हुनेछन्, प्रशस्तै भेटिनेछन्। आर्थिक गोपनीयतामा भने ध्यान दिनुपर्ने हुन्छ भने सप्ताहान्तमा स्थितिमा सुधार आउनुका साथै रचनात्मक कार्यबाट समस्या सुल्झने देखिन्छ। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। साताको सुरुवातमा स्वास्थ्यमा खर्च बढ्ने देखिन्छ। सोमबारदेखि पारिवारिक असमझदारी घट्नुका साथै स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। सृजनात्मक कार्यमा रुचि बढ्नेछ। धनमान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग देखिन्छ भने साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्ने समय रहेको छ। रोजगारका नयाँ क्षेत्रहरू देखा पर्नेछन् भने राजनैतिक अस्थिरताले वृष राशि हुने यो राशि हुने व्यक्तिहरूका लागि है, यो जो राशि छ यो राशि मिथुन राशि जसको छ उहाँहरूका लागि मात्र राजनैतिक अस्थिरताले, विशेष गरेर राजनैतिक अस्थिरताले भने केही मन विचलित रहनुका साथै सामाजिक कार्यमा व्यवधान देखा पर्नेछ। साताको अन्तमा आम्दानीका स्रोत बढे तापनि सोचे अनुरूप आर्थिक लाभ नहुन सक्छ भने विवादित कार्यबाट टाढे रहनुहोला। वैदेशिक यात्रारत व्यक्तिहरूका लागि अत्यन्त उत्तम समय र उपलब्धिमूलक समय रहनेछ यो साता। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। साताको आरम्भमा अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्ययोजनाहरू बन्ने देखिन्छ। त्यस्तै गरेर सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टि प्राप्तिको समय रहनेछ भने पारिवारिक सम्बन्धमा केही असमझदारी घट्नेछ। पारिवारिक सम्बन्धमा असमझदारी घट्नुका साथै सद्भाव बढ्ने समय छ। मनोरञ्जन सम्बन्धी गतिविधि बढेर जानेछ भने साताको मध्यदेखि धनमान र सौभाग्य वृद्धिको समय बन्नेछ। प्रियजनको सहयोगले रोकिएका कार्यहरू सुचारू हुनेछन् र आकस्मिक यात्राको सम्भावना देखिन्छ भने न्यायिक तथा प्रशासनिक कार्यको रोकावट सुल्झने देखिन्छ र विजय यहाँकै देखिन्छ।
कानुनी या प्रशासनिक क्षेत्रको विजयले हर्ष बढ्ने समय पनि रहनेछ र तपाईको असल बोली र आचरणको प्रशंसा हुने समय रहनेछ। सप्ताहान्तमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्ने भएकाले आर्थिक अवस्थाका साथसाथै खानपिनमा ध्यान दिनुपर्ने हुन्छ कर्कट राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ पाँचौं राशि सिंहतर्फ। साताको सुरुवातमा अध्ययन सम्बन्धी लगावले व्यक्तित्वमा निखार आउनेछ। आपसी समझदारीबाट गरिएको आर्थिक लगानीको उचित प्रतिफल प्राप्तिको समय पनि बन्नेछ। यो साता इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति सहज बन्ने समय बन्नेछ या रहनेछ। यो साता दैनिक कार्यप्रतिको लगनशीलताले इमान, इज्जत र प्रतिष्ठा बढ्ने देखिन्छ भने अध्ययन अध्यापनमा रुचि बढ्ने समय रहेको छ। सामाजिक तथा न्यायिक दायित्व थपिनाले कार्यव्यस्तता बढ्नेछ। आइतबार आध्यात्मिक कार्यमा खर्च बढ्ने समय छ। त्यस्तै गरेर रोजगारका क्षेत्रहरूमा या रोजगारमा रहने व्यक्तिहरूका लागि भने पदोन्नतिका साथसाथै मान सम्मान प्राप्तिको समय छ। साताको अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा बढ्ने भएकाले विशेष सचेत रहनुहोला या सावधानीपूर्वक प्रतिस्पर्धात्मक कार्यमा सहभागिता जनाउनुहोला। पारिवारिक दायित्व बढ्ने भएकाले आर्थिक अभावको सामना भने गर्नुपर्नेछ। प्रियजनबीच आत्मीयता प्रगाढ भएर जानेछ भने मानसिक थकान बढे तापनि राजनैतिक गतिरोधको अन्त्य हुनुका साथै शत्रुमाथि पूर्ण नियन्त्रण रहनेछ यहाँको सिंह राशि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। कन्या राशिको लागि कस्तो रहन्छ त यो साता? साताको प्रारम्भमा खर्च बढ्नाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा लगानी बढ्ने समय छ भने महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढेर जानेछ। नयाँ कार्यको सुरुवातले मानसिक दुविधा या मानसिक दुविधा बढ्ने समय पनि रहेको छ र आफ्नो इष्ट या कुलको आराधनाका साथसाथै यस्ता दुविधाको अन्त्य सम्बन्धी ऊर्जालाई सक्रिय बनाउने कार्य गर्नुहोला। मित्र तथा आफन्तसँग आत्मीयता बढ्ने समय रहेको छ भने साताको मध्यमा ब्याङ्किङ कारोबारमा केही रोकावट आउन सक्नेछ। साताको अन्त्यमा राजनीतिक विवादमा विजय प्राप्त हुनेछ भने सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा वृद्धि हुनेछ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि आम्दानीका नयाँ सम्भावनाहरू देखा पर्नेछन् भने वैदेशिक यात्राको योजना बनाउँदै हुनुहुन्छ भने सफल भएर जानेछ। स्वास्थ्यमा सुधार आउनेछ भने प्रेम प्रस्ताव आउनाले कार्ययोजनाहरूमा रोकावट हुन सक्छ, ध्यान दिनुहोला। त्यस्तै गरेर अधुरा कार्य पुरा हुने समय पनि रहेको छ यो साता। र दर्शकवृन्द, म जोड्नेछु यहाँहरूलाई कार्यक्रम भविष्य दर्पण अन्तर्गतको राशिफलमा हामी कन्या राशि समाप्त गरेर तुला राशिमा प्रवेश गर्नेछौँ र त्यो पूर्व हामीसँग धेरै समय पश्चात कोही व्यक्ति प्रत्यक्ष रूपमा जोडिनु भएको छ। कार्यक्रममा केही परिवर्तन भएका थिए र उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ र को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो हजुर।
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, म सिनामङ्गलबाट,
यहाँको शुभ नाम?
मेरो कोपिला भट्टराई।
कोपिला भट्टराई भन्नुभयो।
हजुर,
हजुर कोपिलाज्यू, कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो नानीको बारेमा जान्न चाहन्छु।
नाति
नानी, छोरी।
छोरीको बारेमा। हजुर, जन्ममिति बताउनुहोस् त।
हजुर, 2060 साल 3 महिना 25 गते,
3 महिना 25 गते 2060 साल। हजुर, समय कति हो?
समय बिहानको 9 बजे,
9 बजे। जन्मस्थान?
यहीँ काठमाडौँ नै हो।
काठमाडौँ। हजुर हजुर कोपिलाज्यू, प्रश्न के छन् यहाँका?
त्यो नानीको स्वास्थ्य, शिक्षा, रोजगारी हेर्न चाहन्छु गुरु म।
हजुर धन्यवाद प्रश्नका लागि। यहाँले दिनुभएको जन्ममिति 2060 साल आषाढ महिनाको 25 गते 9 बजे, जन्मस्थान काठमाडौँ भन्नुभएको छ।
हजुर।
राशि तुला, नक्षत्र विशाखा, प्रथम चरण, ती अक्षरबाट जन्मनाम तिलस्मी या यस्तै प्रकारको नाम हुन्छ, ती अक्षरलाई अगाडि राखेर। लग्न सिंह, लग्नेश सूर्य बुधादित्य योगका साथ एकादश भावमा, त्यसका साथै लक्ष्मीनारायण नामक शुभकारक राजयोग, दुर्लभ राजयोग अन्तर्गतको यो राजयोग पर्दछ। र सप्तम भाव मङ्गल, वैदेशिक क्षेत्रको भावमा उच्चको बृहस्पति छ भने तृतीय स्थान चन्द्रमा। यो अत्यन्त शुभकारक राजयोग कारक कुण्डली हो ग्रह गोचरको अवस्था। र यहाँले राख्नुभएको प्रश्न वैदेशिक रोजगारको छ र वैदेशिक रोजगार या स्वास्थ्य भनेर राख्नु भएको छ। दशामा जाउँ, दशा पश्चात यहाँले राख्नुभएका प्रश्नहरूलाई समेट्नेछु। हाल चलिरहेको दशा छ, नानीलाई शनि मूलदशा अन्तरमा केतु, स्वास्थ्यमा समस्या आउने देखिन्छ त कोपिलाज्यू अहिलेको समयमा।
ए हजुर हजुर।
स्वास्थ्य त्यति राम्रो छैन भन्छ यो वर्तमान समयमा। यो भनेको हजुर
हजुर हजुर। कहिलेसम्म होला गुरु यो दशा?
यो असारको 27 गते पछाडि क्रमिक सुधार भएर जान्छ, दशा समाप्त हुन्छ या त्यस्ता नकारात्मक ऊर्जाहरू बढी छन् क्या यो समयमा। नकारात्मक ऊर्जा बढी भएकाले पनि यस्तो स्वास्थ्यमा समस्या आउँछ, जस्तो ऊर्जाको सन्तुलन मिलिरहेको छैन।
आवाजै आएन अब।
र के गर्नु पर्यो भने आध्यात्मिक कर्मबाट, मन्त्र जपबाट शारीरिक ऊर्जालाई सन्तुलनमा राख्न पर्यो। केतुको दशा छ, शनिको दशा छ, मूलमा अन्तरमा केतुको दशा छ, जसले गर्दा चिसो, जोइन, नाक कान घाँटी, दाँतको समस्या देखा पर्न सक्छ, डाइजेस्ट समस्याहरू हुन सक्छन् अहिलेको लागि।
ए अनि उसको नेपालमै केही गर्ने छ कि विदेशतिर राम्रो हुन्छ कि के गर्दा हुन्छ गुरु?
उहाँको त स्वदेशभन्दा विदेशमा राम्रो छ।
ए
उच्चको बृहस्पतिले, वैदेशिक भावमा रहेको उच्चको बृहस्पतिले त्यही भन्छ, स्थान परिवर्तन गराउँछ र भने स्थान परिवर्तनका साथसाथै उन्नति, आर्थिक उन्नति या बौद्धिक उन्नतिहरू हुने देखिन्छ ग्रहको आधारमा। र कोपिलाजी एउटा काम गरिदिनु पर्यो यहाँले, शनिको साथसाथै केतुको स्वस्ति शान्ति र शनि महाकाल मृत्युञ्जय र शिवजीको आराधना गर्ने यति उपाय, यति कर्महरू गरिदिनु होला नानीको स्वास्थ्य लाभका लागि। र हजुर
ए केही रत्नहरू पनि धारण गरेर केही हुन्छ कि गुरुदेव?
रत्न धारण गर्न सक्नुहुन्छ। रत्न धारण गर्दै गर्दा यहाँले केतुको रत्न लसुनिया क्याटाई, वैदुर्य पनि भनिन्छ संस्कृतमा यसलाई, क्याटाई लगाइदिनु भयो भने हुन्छ। दायाँ हातको बिचको औँलामा शरीरको तौल अनुसार है,
हजुर।
शरीरको तौल अनुसार, जस्तो शरीरको तौल 50 हुनुहुन्छ, प्रत्येक 10 किलोमा केजीमा 1 क्यारेट मापन गरिन्छ, त्यही अनुसार लगाइदिनु होला। र रोजगार प्राप्तिको जुन प्रश्न राख्नु भएको छ नि, यो रोजगार प्राप्त हुन्छ, उहाँले रोजगार प्राप्ति गर्नुहुन्छ, राम्रो आर्थिक उन्नति, सामाजिक उन्नति र परोपकारको भावनाहरू उहाँमा छ, त्यस्ता उन्नतिहरू हुन्छन्। सामाजिक कामबाट, सामाजिक गतिविधिबाट मान प्रतिष्ठा प्राप्त गर्ने खालको ग्रह गोचर छ। त्यसले गर्दा अब के गर्नु पर्यो यहाँले भने अहिले वर्तमान समयमा शनिको नकारात्मकतालाई कम गर्नका लागि शनिको मन्त्र या पिपलमा या तुलसीमा जल अर्पण गर्ने, तुलसीको परिक्रमा गर्ने, तुलसीको दर्शन गर्ने र शनिदेवको आराधना गर्ने, ओम सम शनेश्वराय नमः का साथै ओम क्रीम केतवे नमः भन्ने मन्त्र जप गर्नुहोस्। असाधारण प्रगतिका सम्भावनाहरू धेरै छन्। कर्म पनि गर्नुभएको छ, कर्मशील हुनुहुन्छ, तर आफ्नो जुन आवेगको भाव छ नि,
हजुर
चाँडो रिसाउने के
हजुर हजुर।
हो, त्यो चाहिँ अलिक कम गर्नुपर्छ है। उहाँले कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ अलिक कम गर्ने खालका गतिविधि गर्ने, अध्ययन गर्ने, त्यस्तो जुन भाव आउँछ एकदम आक्रामक स्वभाव भएको बेलामा योग अभ्यास गर्ने कि वस्तुहरूमा ध्यान दिने र त्यो आक्रामकताको भावलाई कम गर्नुपर्ने, कम गर्न मद्दत गर्ने जस्ता कर्महरू गर्नु पर्यो। कति कामहरू बिग्रिन सक्छन् क्या, उहाँको जिद्दीपनले, उहाँको त्यो आक्रामकताले कामहरूमा विघ्न बाधा आउन सक्छन्, मन अशान्त बन्न सक्छ। अहिलेको समयमा उहाँलाई त्यति राम्रो छैन। आमाको स्वास्थ्यमा पनि केही समस्या छ भन्छ है अहिलेलाई।
त्यही असार 27सम्म गुरु?
हजुर, असार 27 सम्म। त्योभन्दा अगाडि यो शनिको र केतुको स्वस्ति शान्ति गराइदिनुहोस् न, गुरुहरू राखेर गुरुहरूद्वारा गराइदिनुहोस् त, जसले गर्दा यो नकारात्मक प्रभाव कम गर्न मद्दत गर्छ क्या। यो पूजापाठ भनेको, मन्त्र उच्चारण भनेको केवल ऊ मात्र होइन, त्यो धर्म कर्म मात्र होइन क्या, यसले त ठुलो र सकारात्मक काम गर्छ। यो ऊर्जासँग सम्बन्धित ऊर्जाले गर्ने व्यक्तिमा पार्ने सकारात्मक प्रभाव हो। यो थेरापीका रूपमा पनि लिन सकिन्छ यसलाई। मन्त्र उच्चारण सुन्ने, त्यो ध्वनि सुन्ने, त्यो ध्वनिबाट उत्पन्न भएको कम्पनले व्यक्तिको शरीरमा नयाँ ऊर्जा सिर्जना गर्छ र यो सकारात्मकता हो। कोपिलाजी, यति उपाय गरिदिनु होला। एउटा रत्न जुन मैले भनेको छु, रत्न लसुनिया लगाइदिनु होला।
हजुर।
र माङ्गलिक पनि हुनुहुन्छ है, विवाह गर्नु पूर्व कुण्डली मिलान गरेर गर्नुहोला।
अनि
भएको त छैन नि, विवाह भइसकेको त छैन नि अहिले।
भएको भएको छैन गुरु।
हजुर, भएको छैन।
अब यसको सरकारी जागिरतिर के कसो छ भन्नु,
सरकारी जागिर हुन्छ,
कति समय लाग्ला, कहिलेतिर जस्तो?
सरकारी जागिर प्राप्त गर्नलाई अलिकति समय त लाग्छ हेर्नुहोस्, र त्यो योग पनि आउनुपर्छ।
कहिले कहिले? हजुर।
त्यो योग भनेको कहिलेदेखि खुल्छ भने शनिको पूर्ण रूपमा दशाले समाप्त गर्दा हो 85सम्म छ। यो असारको 27 गते पछाडि 2085 सालको भदौ महिनाको 25 गतेभित्रको समय एकदमै राम्रो छ रोजगारका लागि, वैदेशिक यात्राका लागि, आर्थिक उन्नतिका लागि, हरेक यस्ता शुभ कर्मका लागि राम्रो समय प्रारम्भ हुँदैछ, सुरु हुँदैछ।
ए हुन्छ गुरु, त्यो के गर्नु लगाउँ भनेर।
हस्, धन्यवाद कोपिलाजी, यहाँलाई कार्यक्रम भविष्य दर्पणमा सहभागिता जनाउनुभयो। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरूकै प्रश्न र राशिफल लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरू समक्ष राशिफललाई राख्न चाहेँ, राशिफललाई जोड्न चाहेँ। र तुला राशिका लागि कस्तो रहला त यो साता? तुला राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा आम्दानीका विविध स्रोतबाट आर्थिक लाभ हुने देखिएको छ। मानिजनको सहयोग यथावत रहनेछ भने बौद्धिक क्षेत्रको सफलताले मान प्रतिष्ठा र पदवी प्राप्त हुने समय पनि बन्नेछ यो साता। मङ्गलबारदेखि रोजगारका अवसरहरू प्राप्त हुने सम्भावनाहरू बढेर जानेछन्। कूटनैतिक तथा न्यायिक क्षेत्रका प्रयासहरूले केही हलचल ल्याउनेछ यहाँको यो साता। यहाँको प्रभावमा या सकारात्मक प्रभावमा या यहाँका शत्रुहरूमाथि ठूलो हलचल ल्याउन मद्दत गर्नेछ। मान सम्मानका साथै सामाजिक जिम्मेवारी बढ्ने देखिन्छ। धार्मिक आस्था बढ्नेछ भने यात्रा तथा मनोरञ्जनका साथै सूचना तथा सञ्चार क्षेत्रमा सफलता हात लाग्ने समय रहेको छ भने लेखन तथा सृजनात्मक अभिव्यक्तिप्रति प्रगति हुनेछ यो साता। सप्ताहन्तमा असल विचार र सदुपयोग विवेकको प्रयोगले विशिष्ट प्रकारका उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। केही आर्जनका क्षेत्रहरूमा सामान्यतया विवादका सम्भावनाहरू भए तापनि विजय प्राप्त हुनेछ। अवरुद्ध कार्यहरू सुचारू हुनेछन् भने यो साता तपाईका लागि 6 अङ्क गुलाबी रङ शुभ रहनेछ। त्यस्तै गरेर लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि मान्यजनको सहयोगमा रोजगार प्राप्तिको योजना बन्नेछ भने उच्च पदस्थ व्यक्तिहरूको सामिप्यताले यहाँको प्रतिष्ठा वृद्धि भएर जानेछ। त्यस्तै गरेर सामाजिक क्षेत्रको अनावश्यक व्यवहारले केही अपजस या कानुनी समस्याको सामना गर्नुपर्ने हुन सक्छ। शारीरिक आलस्यता बढ्नाले स्वास्थ्यमा आंशिक समस्या बढ्न सक्ने देखिन्छ भने मानिजन तथा आफन्तको सहयोगले शैक्षिक क्षेत्रको सुधार या शैक्षिक क्षेत्रमा सुधार आउनेछ। भौतिक सुखप्रति ध्यान जानाले अनावश्यक धन सञ्चित धन खर्च हुन सक्ने देखिएको छ। भौतिक सुख सुविधाप्रति झुकाव बढ्नाले सञ्चित धन खर्च हुने सम्भावना बढेर जानेछ। त्यस्तै गरेर व्यापार व्यवसायमा केही सुधारका सङ्केत देखिए तापनि ठूलो उपलब्धि भने हासिल नहुन सक्छ र प्रेम सम्बन्धमा रहने व्यक्तिहरूका लागि आपसी समझदारी बढाउने काम गर्नुहोला र आपसी विश्वास बनाइराख्नुहोस्। यो साता विश्वास घट्ने र अनावश्यक विवाद हुन सक्ने सम्भावना छ। राजनीतिक कलहले राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि या राजनैतिक विचार राख्ने व्यक्तिहरूका लागि आपसी कलह बढ्ने समय पनि देखिएको छ। निर्णायक क्षमता भने बढेर जानेछ। सृजनात्मक कार्यमा रुचि बढ्नाले बौद्धिक स्तर उच्च रहनेछ भने वैदेशिक रोजगारले आर्थिक अभावको महसुस घट्नेछ। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। साताको आरम्भमा आफन्त र विद्वान वर्गको सहयोग प्राप्त हुनाले बौद्धिक गतिविधिमा सहभागिता बढ्नेछ। प्रशासनिक दुविधा अन्त्य हुनाले अनावश्यक खर्च नियन्त्रण हुनेछ। त्यस्तै गरेर आध्यात्मिक कार्यको सहभागिताले आध्यात्मिक ऊर्जा प्राप्तिको महसुस हुनेछ र सोमबार भने सामाजिक कार्यमा झुटा आरोप लाग्न सक्ने समय रहेको छ। विशेष सावधानी अपनाउनुहोला। रोजगारका क्षेत्रमा समन्वयको अभावले कार्यमा विघ्नबाधा आउन सक्छन्। अध्ययन अध्यापनमा रुचि बढ्ने समय रहेको छ भने पारिवारिक सहयोगमा अधुरा कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना रहेकाले दैनिक कार्य सम्पादनमा सचेत रहनुपर्ने देखिन्छ। बौद्धिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुने देखिएको छ। कार्यगत गोपनीयतामा विशेष ध्यान दिनुपर्ने हुन्छ यो साता। र 9 अङ्क बैजनी रङ शुभ रहनेछ यो साता। र लागौँ मकर राशितर्फ। शुभचिन्तकहरूको सहयोगले साताको आरम्भमा उत्साहवर्धक कार्यहरू आरम्भ हुनेछन्। स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीका अवसरहरू देखा पर्नेछन्। व्यवसायमा यथोचित लाभको समय रहनेछ भने कलाकारिता क्षेत्रबाट अर्थोपार्जनका सम्भावना बढेर जानुका साथै केही चुनौतीहरूको सामना पनि गर्नुपर्नेछ। तत्क्षेत्रमा सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्ने छ भने शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्तिको समय रहनेछ। त्यस्तै गरेर न्यायिक तथा प्रशासनिक विश्वास बढेर जानेछ। सुखद यात्रा हुने योग रहेको छ भने मान्यजनको सहयोगले दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रनै लागेका कार्यहरू सफल हुनेछन्। वैदेशिक रोजगारको खोजीमा हुनुहुन्छ भने उपयुक्त समय रहनेछ यो साता। अवसरहरू, विभिन्न अवसरहरू प्राप्त हुनेछन् वैदेशिक क्षेत्रमा। साताको अन्त्यमा भने निर्णायक क्षमतामा कमी आउने भएकाले शत्रु सक्रिय बढ्नेछन्, सचेत रहनुहोला। मकर राशिका लागि निलो रङ शुभ रहनेछ यो साता। र लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिका लागि यो साता मिश्रित फल प्राप्तिको साता बन्नेछ। आयार्जनको क्षेत्रहरूमा केही परिवर्तनका सम्भावना देखा पर्नेछन् भने सामाजिक अन्योलता भने हट्ने समय रहेको छ। त्यस्तै गरेर प्रशासनिक ढिला सुस्ती भने यथावत रहनेछ। व्यावसायिक यात्राको सम्भावना देखिएको छ भने आकस्मिक धन लाभको योग पनि बन्नेछ। यो साता विरोधीप्रति नियन्त्रण रहनेछ। सामाजिक कार्यप्रतिको लगावले प्रतिष्ठाको समय साता बन्नेछ। यो साता सप्ताहन्तमा या सप्ताह मध्य र अन्तमा मित्रजनबाट भने धोका हुन सक्छ। आफन्त नजिकका व्यक्तिहरूबाट भने धोका हुन सक्छ। विचार गर्नुहोला। विचार नगरी बोल्दाले यहाँको आलोचना बढ्न सक्छ, टिप्पणी बढ्न सक्छ, यहाँको नकारात्मक प्रचार हुन सक्छ। बोलीमा नियन्त्रण राख्नुपर्ने देखिन्छ यो साता। बोल्नु पूर्व विचार गर्नुहोला, निर्णय लिनु पूर्व विचार गर्नुहोला यो साता। र ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जपका साथै दिनको प्रारम्भ गर्नु। सकारात्मक ऊर्जा सदैव बनिरहनेछ कुम्भ राशिका लागि। लागौँ साताको अन्तिम राशि मीनतर्फ। साताको आरम्भमा अध्ययनका साथै आर्थिक लाभका सम्भावना बढेर जानेछन्। कूटनैतिक तवरले वैदेशिक यात्रा सफल बन्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्तिको योग देखिएको छ भने धार्मिक, सामाजिक या परोपकारका जस्ता कार्यले या यस्ता कर्म, यस्ता कामहरूमा सहभागिता रहनाले मानसिक ऊर्जा र शारीरिक स्फूर्ति बढ्ने समय बन्नेछ यो साता। आफन्त एवं मित्रको सहयोगले नवीन या नयाँ कार्यहरूको थालनी हुनेछ भने शैक्षिक क्षेत्रमा लगानीका अवसरहरू जुट्नेछन्। नयाँ योजनाहरू बन्नुका साथै राजनीतिक विवादको अन्त्य हुनेछ भने अनावश्यक खर्च नियन्त्रण हुनेछ। साताको अन्त्यमा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला भने व्यवसायमा केही परिवर्तनका सम्भावनाहरू पनि रहनेछन्। त्यस्तै गरेर पहेँलो रङ बिहिबार शुभ रहनेछ मीन राशिका लागि। र दर्शकवृन्द, यो त रह्यो साप्ताहिक राशिफल र यहाँहरूबाटै प्राप्त भएका जन्ममितिहरूलाई पनि म जोड्न चाहन्छु। र यो जोड्नु पूर्व मलाई प्राप्त भएको जन्ममिति सुन्दर गैरीजीको लिँदैछु र उहाँले मलाई पठाउनु भएको छ आफ्नो जन्ममिति 2054 साल असोज महिनाको 21 गते साँझ 11:50 भन्नुभएको छ सुन्दरजी। सम्भवतः यो ग्रह गोचर मैले हेरेको हुनुपर्छ, हेरेको छैन भने यहाँका प्रश्नहरूलाई म समग्रमा लिनेछु आजको दिन। धनुराशि मूल नक्षत्र ए अक्षरबाट नाम लग्न मिथुन लग्नेश बुध, बुध गएर कर्मभावमा उच्चको बुध छ। ज्ञानको क्षेत्र, तार्किक क्षमताको क्षेत्र, कुटिल क्षेत्र यहाँका लागि सदैव एकदम शक्तिका क्षेत्र बन्नेछन्, वैचारिक शक्तिका क्षेत्र बन्नेछन्, सामाजिक क्षेत्रको शक्ति बन्नेछ। र जोड्नेछु दर्शकवृन्द, यहाँहरूले पठाउनु भएको जन्ममिति। हामीसँग कोही दर्शक महानुभाव प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, म दर्शन गुरुहरूलाई
नमस्कार।
म नुवाकोटबाट बलराम परियार।
बलरामजी आराम हुनुहुन्छ? बलराम सर आराम हुनुहुन्छ? सुन्नु भएको छ?
सुन्दा
कसको बारेमा जानु बलराम सर आज?
लागिमा जानु।
कसको बारेमा भन्नु हो? जन्ममिति बताउनुहोस् त।
जन्ममिति 2059 साल
2059 साल
माघ महिनाको,
कति महिना भन्नु हो?
माघ महिना। हजुर
आवाज क्लियर आइरहेको छैन।
हजुर, माघ महिना हो गुरु, माघ महिनाको।
माघ महिनाको, माघ कति गते?
हजुर, 14 मिनटमा। हजुर,
माघको कति गते? यहाँको
बिहान हुने बेलामा जन्मेको 19 गतेको।
19 गते, माघ 19 गते 2059 साल भन्नुभयो होइन बलरामजी?
हजुर हजुर
कति साल भन्नुभयो? 2059 साल। एकदम यहाँको आवाजमा एकदम क्लियर आइरहेको छैन, केही सुन्न सकिएको छैन, त्यसर्थ यहाँलाई मैले पुनः सोध्नुपर्ने हुन्छ। 2059 साल माघ 19 गते हो,
हजुर, बिहान 3:14 गुरु।
3:14। जन्मस्थान कहाँ हो?
हजुर,
नुवाकोट नै हो?
नुवाकोटमै हो गुरु, देवीघाट।
देवीघाट, अत्यन्त सुन्दर र ऐतिहासिक ठाउँ देवीघाट।
हजुर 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 हजुर
धेरै पछि सम्पर्क भएको छ यहाँसँग। आराम हुनुहुन्छ?
हजुर
प्रश्न के छ नि त बलराम सर यहाँका?
हजुर, उसलाई चाहिँ यो विदेश जानको लागि चाहिँ अलिकति मन गरेको गुरु, अलिकति सफल भइरहेको छैन, भित्र बस्दा भयो, अनि के कसो होला, के को लागि भनौँ, केले रोक्यो होला भनेर यसो।
हजुर, म यहाँको प्रश्नमा आउनेछु। मकर राशि, नक्षत्र धनिष्ठा, प्रथम चरण गा अक्षरबाट नाम, त्यस्तै गरेर लग्न वृश्चिक लग्नेश मङ्गल, लग्न वृश्चिक लग्नेश मङ्गल, पञ्चमहापुरुष योग अन्तर्गतको रुचक नामक राजयोग लग्नमा प्रभावशाली र भाग्यस्थानमा उच्चको बृहस्पति, यो पनि अत्यन्त शुभ र अमावस्याको योग देखिएको छ कुण्डलीमा।
हजुर
जोड्नेछु म र यहाँका प्रश्नमा जाउँ। प्रश्नमा जानु पूर्व दशा हेरौँ, दशा के छ। यहाँले दिनुभएको जनमिति अनुसार हाल चलिरहेको दशा भनेको, हाल चलिरहेको दशा छ राहुको अन्तरमा चन्द्रमाको दशा।
हजुर,
काम त ढिला सुस्ती नै हुने देखिएको छ है बलराम सर अहिलेको समय त।
चन्द्रमा ए भिडा।
हजुर, ढिला सुस्ती नै हुने देखिन्छ। यो काममा विघ्न बाधा, ढिला सुस्ती, भ्रम, नकारात्मक सोचहरू बढ्न सक्छन् अहिलेको समयमा, किनभने मन विचलित रहन सक्छ। मूल राहु छ, त्यसमा अन्तरमा चन्द्रमाको प्रभाव छ।
हजुर
चन्द्रमा मनको प्रतीक हो, मनको कारक ग्रह, र
हजुर,
राहु भनेको नकारात्मकताको कारक ग्रह मानिन्छ यसलाई। यसको केही शुभता पनि छन्। अहिले अलि चञ्चल अशान्त मन रहने जस्तो सम्भावना छ। काम ढिला सुस्ती, आर्थिक अभावहरू भएका छन्, ऋण बढ्न सक्ने सम्भावना यो समय छ। राहुको स्वस्ति शान्तिका साथै कार्य योजनाहरूलाई अगाडि बढाउनुहोला र एउटा त्यो गोमेद नामक रत्न लगाइदिनुहोस् न उहाँलाई,
हस् गुरु,
गोमेद नामक रत्न लगाइदिनु होला, जसले गर्दा विघ्न बाधा हटेर जानुका साथसाथै कार्य सफल बनेर जानेछ। ओम राम राहवे नमः स्वाहाका साथसाथै भैरवको दर्शन गर्नुहोला है।
हस् गुरु।
बिहान बिहानको समय भैरव स्तोत्र सुन्ने, श्रवण गर्ने या ओम नमः शिवाय मात्र जप गरे पनि हुन्छ क्या यहाँहरूले, जसको कुण्डलीहरू।
हजुर हजुर, शिवाय भनेर भन्दा हुन्छ गुरु,
हजुर हजुर, के भन्नु हो?
ओम नमः शिवाय भनेर जप गर्नु।
हुन्छ, बस एउटा शिवजी राख्नुहोला, नर्मदेश्वर शिवजी राख्नुहोला घरमा, र त्यसमा दुध अर्पण गर्ने जस्तो सकिन्छ, जस्तो अवस्थामा सकिन्छ, जस्तो भावले सकिन्छ, सकारात्मक भावका साथ गर्नुभयो भने दिनको दैनिक ऊर्जाहरू, दैनिक सकारात्मक ऊर्जाहरू सधैँ रहन्छन् र यस्तो अशान्ति, मन विचलित रहन सक्ने जस्ता सम्भावनाबाट छुटकारा प्राप्त हुन्छ।
हजुर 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 हजुर
र रोजगार प्राप्त, आय आम्दानी, भूमि प्राप्त हुन्छ। भविष्य राम्रो छ। अहिले तत्काललाई भएको जुन समस्याहरू, जुन विघ्न बाधाहरू छन्, यी विघ्न बाधाहरूका लागि केही समय प्रतीक्षा अझै गर्नुपर्ने देखिन्छ। बलराम सर, चिन्ता नलिनु, समय आउँछ, समय आउँछ, समय बलवान छ। त्यो समय यहाँले जसको जन्ममिति दिनुभएको छ उहाँको पक्षमा पनि रहनेछ, ती उपलब्धिहरू हुनेछन्।
हजुर
वैदेशिक यात्रा सफल बन्छ, यहाँले त्यसमा धेरै चिन्ता नलिनुहोस्। वैदेशिक क्षेत्र पनि सफल बन्छ, आम्दानीका स्रोतहरू पनि बढेर जान्छन्। यदि व्यापार गर्न चाहनुहुन्छ भने पहेँलो धातुको व्यापार गर्नुभयो भने पनि राम्रो छ। त्यसका साथै शिक्षाको क्षेत्रमा आर्थिक लगानी गर्नुभयो या सेयरमा कारोबार, सेयर बजारको कारोबार गर्नुभयो भने पनि आर्थिक उन्नति, आर्थिक प्रगति गर्न सकिन्छ। त्यस्तै गरेर भूमि प्राप्त गर्न सकिन्छ। र अहिले तत्काललाई धेरै ठुला निर्णयहरू नलिनुहोस्, राहुको नकारात्मकता बढी छ,
हजुर हजुर हस् गुरु।
केही चुनौतीहरू, केही भ्रमहरू बढ्न सक्छन् अहिलेको समयमा। तसर्थ केही सचेत र सावधान रहनुपर्ने अवस्था देखिन्छ। र यहाँलाई जुन बताएको छु रत्न गोमेद, यो गोमेद धारण गरिदिनुहोस् दायाँ हातको बीच कौलामा, शरीरको तौल अनुसार शनिबारका दिन पिपल रोप्नुहोस् घरमा, पिपलमा बत्ती बालिदिनुहोस्, पिपलमा जल अर्पण गर्नुहोस्, पिपलको परिक्रमा गर्नुहोस्।
हजुर।
यति गर्नाले पनि सकारात्मक भाव बनिरहन्छ। हस्त बलराम सर, धेरै पछाडि यहाँसँग सम्पर्क भएको छ। यहाँले आफ्नो प्रश्न जन्ममितिका साथ राख्नुभयो। यहाँको दिन शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु। र दर्शकबिन पुनः यहाँहरूलाई म जोड्न चाहन्छु सुन्दर गैरेजीको जन्ममितितर्फ। उहाँले राख्नुभएको जन्ममिति अनुसार उहाँको राशिका बारेमा राखे र जुन बुध ग्रह छ, उच्चको बुध केन्द्रमा, यसले पनि पञ्चमहापुरुष योग अन्तर्गतको भद्र नामक उच्च कोटिको राजयोग बनाउँछ। त्यसका साथै बुधादित्य नामक राजयोग बनाउँछ भने कर्मक्षेत्र, भाग्यक्षेत्र अत्यन्त राम्रा छन्, सफलताका छन्। र यहाँले एउटा कुरा के गर्नुपर्छ भने निचको बृहस्पति अष्टम भावमा गयो भने शरीरमा विभिन्न परिवर्तनहरू बेला बखतमा आउन सक्छन् है। विशेष गरेर बार अन्तर्गत पनि बिहिबारका दिन शारीरिक ऊर्जामा केही उत्तर चढाव भएको महसुस हुने गर्छ यहाँलाई। त्यस्तै गरेर भगवती दर्शन गर्ने, ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र जप गर्नुहोला। र त्यसको साथै अब यहाँलाई म दशाको बारेमा जानकारी गराउँ। अहिले चलिरहेको दशा यहाँलाई सूर्यको अन्तरमा मङ्गलको दशा चलिरहेको छ। आफ्नो जुन स्वभाव छ, आक्रामक स्वभाव, त्यसलाई कम गर्ने काम गर्नुहोस् है। यो समय मङ्गलले सामाजिक रूपमा यहाँको जुन मङ्गलको अवस्था छ त्यो अवस्थालाई हेर्दै गर्दा मङ्गलले केही वाद विवादमा अगाडि सार्न सक्छ। वाद विवादमा नफस्नुहोस्। सामान्यतया चोटपटकको सम्भावना पनि बनाउँछ यो मङ्गलले, छैठौँ मङ्गलले, शत्रुभावको मङ्गलले। अन्य विषय भने यहाँको त्यति नराम्रो भने छैन, सकारात्मक पक्षहरू नै छन्। गणेशजीको आराधना गर्ने, मङ्गलबार गणेशजीको व्रत बस्ने र गणेशजीलाई दुबो चढाउनुहोस्, यति गरिदिनुहोस्। अरू अन्य मैले यो जन्ममिति अगाडि पनि हेरिसकेको हुनाले यहाँलाई मैले धेरै कुरा जोडिनँ र धन्यवाद भन्न चाहेँ सुन्दर गैरेजी। दर्शकवृन्द, त्यस्तै गरेर राहुको सकारात्मकता र नकारात्मकतामा कति भिन्न छ? राहु किन छाया ग्रह मात्र हो? राहु ग्रह ज्योतिषशास्त्रमा छाया ग्रहको रूपमा चिनिने एउटा ग्रह मानिन्छ, छाया ग्रह मानिन्छ। वास्तवमा कुनै ठोस ग्रह नभएर पनि चन्द्र सूर्यको कक्षा काट्ने बिन्दुका रूपमा चिनिन्छ यो ग्रह। वैदिक ज्योतिष अनुसार राहुले गम्भीर प्रभाव पार्ने गर्दछ जीवनमा, सकारात्मक वा नकारात्मक। सकारात्मक कमी मात्र छ तर नकारात्मकता बढी छ। प्रतिशतको हिसाबमा हेर्ने हो भने 70% नकारात्मकता छ तर 30% सकारात्मक छ। हिलोमा नै कमल फुल्छ भने झैँ नकारात्मक भित्र पनि सकारात्मक छ भन्ने प्रमाणित गर्छ यसले। र राहुको सकारात्मक पक्ष र नकारात्मक पक्षको बारेमा चर्चा गर्नु पूर्व के छ त राहुको सकारात्मक पक्ष के हुन् त? राहुको यदि सकारात्मक पक्ष तपाईको जन्मकुण्डलीमा या व्यक्तिको जन्ममितिका आधारमा ग्रह स्पष्ट गरेर आए पश्चातको समय राहुको अवस्था के छ?
त्यो अवस्थामा नजाउँ, सकारात्मक र नकारात्मकतालाई मात्र जोड्न चाहन्छु र शुभ अशुभ के हो यहाँहरूलाई राख्नेछु। ग्रह गोचर कस्तो अवस्थामा शुभ मानिन्छ, राहु कस्तो अवस्थामा अशुभ मानिन्छ त्यो राख्नेछु। र पहिला ग्रहको सकारात्मक पक्ष के छन् त? साहस र जोखिम लिन यसले प्रेरित गर्छ। यो ग्रहले साहस बढाउँछ र जोखिमै लिएर आफ्ना कर्मलाई कर्मक्षेत्रहरूमा जोखिम धेरै लिन यसले उत्प्रेरित गर्छ, त्यो साहस जगाउँछ, चुनौतीको सामना गर्ने साहस यसले जगाउँछ। राहुले व्यक्तिभित्र साहस, चातुर्यता र जोखिम लिने शक्ति बढाउँछ, जसले उसलाई नयाँ र असामान्य बाटो रोज्न प्रेरित गर्छ। असामान्य र नयाँ बाटो, नयाँ प्रयोगहरू गर्न यसले प्रेरित गर्छ। वैदेशिक सफलताहरू पनि दिलाउँछ यसले। राहुको स्वप्रभावले विदेश यात्रा सफल बनाउँछ भने अन्तर्राष्ट्रिय स्तरमा सम्बन्धहरू स्थापित गराउन मद्दत गर्छ यो ग्रहले। त्यस्तै गरेर स्थानान्तरण पनि गराउने सम्भावना रहन्छ यो ग्रहको दशामा। गहिरो अनुसन्धान र रहस्यवादी बनाउँछ यो ग्रहले व्यक्तिलाई गहिरो अनुसन्धानकर्ता र रहस्यवादी बनाउँछ। राहुले व्यक्तिभित्र गोपनीयता, अनुसन्धानात्मक वा आध्यात्मिक विषयमा रुचि बढाउन मद्दत गर्छ यसको ऊर्जाले, जसले उसलाई गहिरो ज्ञान प्राप्त गर्न पनि मद्दत गर्छ। व्यक्तिलाई गहिरो ज्ञान प्राप्त गर्न मद्दत गराउँछ गोपनीयताले र त्यसका साथै रहस्यवादी, रहस्यको खोजी गर्ने हुन्छन् यस्ता व्यक्तिहरू। प्रविधि र आधुनिकताको उचित प्रयोग गर्न सक्छन् यिनीहरू या त्यस्ता व्यक्तिहरू। राहुले प्रविधि, सूचना प्रविधि, डिजिटल या मिडिया क्षेत्र विभिन्न प्रकारका हुन सक्छन्। डिजिटल या मिडिया क्षेत्र भनेपछि यसलाई जसरी पनि प्रयोग गर्न सकिन्छ, तत् क्षेत्रमा राम्रो सफलता दिलाउँछ यसको सकारात्मक पक्ष। अप्रत्याशित रूपमा आर्थिक लाभहरू, पदोन्नतिहरू, उच्च पदमा नियुक्तिहरू, यस्ता राजनैतिक सफलताहरू पनि दिलाउँछ यो ग्रहले। अप्रत्याशित रूपमा कुनै लक्षणै थिएन तर यस्तो सफलता आइरहेको छ, यस्तो सफलता, यस्तो मान पदवी प्रतिष्ठा प्राप्त भएको छ भन्ने जस्ता सफलता दिलाउँछ। राहुको शुभ स्थितिमा भएमा अचानक धन लाभ, पदोन्नति, सामाजिक मान प्रतिष्ठा दिलाउने योग पनि बन्छ। यो सफलता हो राहुको सकारात्मक पक्षलाई लिँदै गर्दा। अब राहुको नकारात्मक पक्षका बारेमा जाउँ। नकारात्मक पक्ष के हुन सक्छ त राहुको? हामीले थाहा पाएका, हामीले राहुको दशा छ भनेर सुन्दै गर्दा तपाईँ हामीमा जुन एउटा भाव उत्पन्न हुन्छ नि नकारात्मक, ओहो राहु ग्रह चलेछ, यसले त अबका दिनहरूमा स्वास्थ्यमा समस्या, आफन्त बीच वैरभावको अवस्था सिर्जना, त्यस्तै गरेर कानुनी जटिलताहरू, प्रशासनिक झमेलाहरू आइपर्न सक्छन्, राज्यबाट दण्डित हुनपर्ने सम्भावनाहरू आइपर्न सक्छन् भन्ने मनमा एउटा विचार पैदा हुन्छ र व्यक्तिलाई चञ्चल बनाउँछ, एकदमै अशान्त बनाइदिन्छ त्यो भाव। तर त्यस्तो भाव लिइराख्न पर्दैन दर्शकवृन्द। के गर्छ, अशुभतालाई पनि हामीले शुभतामा परिणत गर्न सक्छौँ, ऊर्जा परिवर्तन गर्न सक्छौँ, ऊर्जालाई रूपान्तरित गर्न सक्छौँ। यो आध्यात्मिक ऊर्जालाई रूपान्तरित गर्ने विषयमा। र यसको नकारात्मक प्रभाव के हो भने यसले माया मोह बढाउँछ, सांसारिक माया मोह बढाउँछ, आसक्ति बढाउन मद्दत गर्छ। यसले व्यक्तिमा अत्यधिक आसक्तिपन हुनु या लोभको भाव बढी हुनु यसको कारक पनि हो। राहुको अशुभ प्रभावले मानिसलाई झुटा आश जगाउँछ मनमा, झुटा आश मनमा जाग्छ र भ्रम पैदा हुन्छ व्यक्तिमा। भ्रमको कारक पनि हो यो। भ्रम पैदा हुन्छ र झुटा प्रशंसाहरू गर्ने व्यक्तिहरू सक्रिय बन्छन्, तपाईँका आसपास आउने गर्छन् आफ्नो इच्छा पुरा गर्नका लागि, तपाईँबाट प्राप्त गर्नुपर्ने वस्तु प्राप्तिका लागि झुटा प्रशंसाहरू पनि गर्ने गर्छन्। तत्समयमा माया मोहमा फस्ने सम्भावना बढी हुन्छ। प्रेम सम्बन्धले नकारात्मक परिणाम दिलाउन सक्छ यो समयमा, यसको नकारात्मक पक्ष। मानसिक रूपमा अस्थिरता बनिरहन्छ यसको अशुभता।
चिन्ता, भय, मानसिक तनाव, डिप्रेसन जस्ता र एन्जाइटी जस्ता स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छन् यसको दशामा। यसको नकारात्मक प्रभाव नैतिक विचलन आउन सक्छ यो समयमा। राहुको नकारात्मकता भनेको नैतिक विचलन पनि हो। नैतिक रूपमा व्यक्तिलाई विचलित बनाउन सक्छ यो ग्रहको दशामा। नकारात्मक राहुको प्रभावले व्यक्तिको नैतिकता कमजोर पार्ने सम्भावना हुन्छ, जसले उसलाई गलत निर्णय गर्न बाध्य गराउँछ र धोका हुन सक्छ, झुटा आरोपहरू लाग्न सक्छन्, अपवित्र कर्महरू हुन थाल्छन्। यसको नकारात्मक पक्ष। र अर्को पक्ष के छ भने अव्यवस्थित जीवनशैली बन्न जान्छ। जीवनशैली व्यवस्थित हुन सक्दैन। अशुभ राहुले मानिसलाई अत्यधिक विलासिता, नशा, दुर्व्यसनी जस्ता क्षेत्रहरूमा लगाउन सक्छ। त्यो क्षेत्रहरूमा फस्न सक्छन् व्यक्तिहरू। अनुशासनहीनता बनाउन सक्छ र जसले गर्दा विभिन्न समस्याहरू आउन सक्छन्। विचित्र रहस्यमय समस्याहरू, राहुको कारण बिना समस्या आउने झगडा या राहुले कारण बिना समस्या ल्याउन सक्छ। झगडा, कानुनी विवादहरू हुन सक्छन्, कानुनी जटिलताहरू आइपर्न सक्छन्, जसले गर्दा कानुनबाट दण्डित हुन पर्ने हुन्छ। यसको नकारात्मक पक्ष। र 70% राहुको नकारात्मक पक्ष छ भने 30% सकारात्मक पक्ष छ। यो अर्थमा राहु उच्चको हुनु पर्यो। कुण्डलीमा छाया ग्रह भए तापनि त्यसको प्रभाव खगोलीय अवस्थामा ग्रहको ऊर्जाले पार्ने प्रभाव त छँदैछ, त्यसका साथै खगोलीय अवस्थाका ती ग्रहले प्राकृतिक ऊर्जाका साथै प्राकृतिक ऊर्जामा पनि त्यसले केही उतार चढाव ल्याइदिन्छ, जसले गर्दा प्राकृतिक ऊर्जाको खानी तपाईँ हाम्रो शरीरमा यसले केही समस्याहरू सिर्जना गर्न सक्छ। केवल भ्रम मात्र होइन, राहु ग्रह सफलता पनि हो। उच्चको हुनु पर्यो, कर्मको हुनु पर्यो, भाग्यको हुनु पर्यो या त्रिक स्थानमा हुनु पर्यो उच्चका साथ। यसले अस्वाभाविक र अकल्पनीय सफलताहरू दिलाउँछ यो ग्रहले। यो राहु ग्रह त्यो ग्रह हो, तपाईँ भित्र नै छ, त्यो अन्धकार छ, त्यो भ्रम पनि छ, त्यो सफलताका सम्भावनाहरू पनि छन्। र राहु ग्रह केवल अशुभ ग्रह मात्र होइन। र दर्शकवृन्द, यहाँहरूले प्रेषित गर्नुभएको, पठाउनु भएको जन्ममितिहरू मैले लिने क्रमलाई जोड्ने नै छु। आगामी दिनमा पनि सोमबारको दिन म यहाँहरूका जन्ममितिहरू लिनेछु र चित्र सापकोटाजीले मलाई पठाउनु भएको जन्ममिति पनि म लिनेछु। अब आजको हाम्रो निर्धारित समय सकि नै सकेको छ। रोमा ढुङ्गानाजी, रेणुका भट्टजी लगायत धेरै मित्रहरूको जन्ममिति मलाई प्राप्त भइरहेको छ र यहाँहरू पनि आफ्ना जन्ममिति हामीलाई पठाएर आफ्नो प्रश्नहरू ग्रहगत र जीवनमा आइपर्ने सफलता चुनौतीका बारेमा जान्न चाहनुहुन्छ भने bhavishya.darpan@kmg.com.np मा पठाउनुहोला। जन्ममिति, जन्मस्थान, जन्म समयका साथसाथै संसारको जुनै कुनामा पनि जन्म भएको किन नहोस्, हामीलाई जन्म देश र स्थान चाहिँ आवश्यक पर्छ है, त्यो पठाउनुहोला र प्रश्नहरू पनि राख्नुहोला भन्दै भविष्य दर्पणबाट बिदा हुनु पूर्व कार्यक्रम भविष्य दर्पणमा सहभागिता जनाउनुभयो, यहाँहरूलाई विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।